नेपाली काँग्रेस धरान उपमहानगर समितिको यो दोस्रो सम्मेलनको सभाध्यक्षको आसन ग्रहण गरिरहनुहुने नेपाली काँग्रेस धरानका सभापति श्याम पोखरेलज्यू, यस सम्मेलनलाई गरिमामय बनाउनको निम्ति र एउटा सार्थकता प्रदान गर्नको निम्ति आफ्नो व्यस्त समयका बावजुद पनि पाल्नुभएका नेपाली काँग्रेसका होनहार युवा नेता माननीय गगन कुमार थापाज्यू, ड्यासमा आसीन सम्पूर्ण आदरणीय नेतागणहरू, उपस्थित महानुभावहरू, नेपाली काँग्रेसका विभिन्न भातृ तथा शुभेच्छुक सङ्घ संस्था र वडा टोलबाट पाल्नुभएका आदरणीय साथीहरू, यहाँहरू सम्पूर्णलाई जय नेपालको न्यानो अभिवादन टक्राउन चाहन्छु। जय नेपाल। आज नेपाली काँग्रेस धरानको यो दोस्रो सम्मेलन अत्यन्तै शालीन र भव्य रूपमा सम्पन्न हुन गइरहेको छ। नेपाली काँग्रेसको विधान बमोजिम हरेक तहको हरेक वर्ष सम्मेलन गर्नुपर्ने त्यो वैधानिक व्यवस्था छ। त्यो अनुरूप आज दोस्रो सम्मेलन हुन गइरहेको छ। धेरै पालिकाहरूको, देशको धेरै पालिकाहरूमा सम्मेलन भई नरहेको पनि अवस्था छ र सुनसरीको नगर सम्मेलन इटरी पछिको यो दोस्रो नगरको सम्मेलन भइरहेको छ र यो क्षेत्र अन्तर्गत पर्ने धरान बरा क्षेत्र र रामधुनी नगरपालिका मध्ये धरानको यो पहिलो नगर सम्मेलन हुन गइरहेकोमा म नगर सभापति श्याम पोखरेल लगायत नगर कार्य समिति धरानका सिङ्गो पङ्क्तिलाई हार्दिक धन्यवाद तथा आभार व्यक्त गर्न चाहन्छु। त्यसैगरी यो कार्यक्रमको समुच्च व्यवस्थापनको जिम्मेवारी लिएर अहोरात्र खट्नुहुने नेपाली काँग्रेस धरानका उपसभापति 18 नम्बर वार्डका वडाध्यक्ष प्रवीण राईज्यूलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु र उहाँ यो सम्मेलनको निर्णय भए यता आज पर्यन्त खटिराख्नु भएको छ। उहाँ लगायत सबै साथीहरू खट्नु भएको छ, उनीहरू सबैलाई धन्यवाद आभार व्यक्त गर्न चाहन्छु। र यो सम्मेलनको सन्दर्भमा अब यसपछि हाम्रो प्रदेश सभा क्षेत्र हुँदै तहगत सम्मेलनहरू हुने नै छ, क्षेत्रको पनि सम्मेलन हुने यहाँलाई जानकारी गराउन चाहन्छु। र यो नगर सम्मेलन हुँदै गर्दाखेरि नगरको कुरा गर्दै गर्दा धरानको नगर समिति र नगर नेतृत्व श्यामजी लगायतका टिमले नेपाली काँग्रेसको यो राजनीतिक गतिविधिलाई र यो सामाजिक गतिविधिहरूलाई आज पर्यन्त अत्यन्तै तपाईँको चाहिँ सन्तोषजनक ढङ्गले गरिराख्नु भएको छ। क्षेत्रीय सभापतिको हैसियतले, क्षेत्रीय समितिको हैसियतले मैले नगर समितिको कामलाई हेर्दाखेरि र सङ्गठनको गतिशीलतालाई हेर्दाखेरि अत्यन्तै तपाईँको चाहिँ एउटा परिपक्व ढङ्गले धरानको नेतृत्व गरेको त्यो आभास मलाई भएको छ र सबैलाई मलाई लाग्छ भएको छ। नेपाली काँग्रेसले एउटा अभिभावकीय जिम्मेवारी पनि वहन गरेको छ धरानमा। नेपाली काँग्रेसको मात्रै नेतृत्व नगरेर समग्र राजनीतिक दल र धरानको नागरिक समाज र अन्य राजनीतिक दलहरूको अगुवाई गरेर धरानमा भएका यावत समस्याहरूको नेतृत्व गरेर समाधानको लागि त्यो जुन पहल कदमीहरू गरेको छ, त्यो एउटा समन्वयकारी र अभिभावकीय भूमिका निर्वाह गरेको छ। त्यसका प्रति म नगर समितिलाई धन्यवाद दिन चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु र यही रूपको निरन्तरता पनि अपेक्षा राख्न चाहन्छु र यो नगर सम्मेलनको पूर्ण सफलताको शुभकामना पनि व्यक्त गर्न चाहन्छु। र अन्तिममा म के भन्न चाहन्छु भने अहिले देशमा यति धेरै तपाईँको चाहिँ अराजकताहरू बढेर गएको छ। नेपाली जनताले रगतसँग साटेर ल्याएको यो व्यवस्थाहरू, सङ्घीय लोकतान्त्रिक गणतन्त्र, धर्मनिरपेक्षता र समावेशितामाथि दिनौँ जस्तो प्रहार भइरहेको छ। लोकतन्त्रमाथि ठाडो प्रहारहरू भइरहेको छ। यसलाई संरक्षण गर्नको निम्ति नेपाली काँग्रेस अगाडि बढेन भने, नेपाली काँग्रेसले त्यो अग्रसरता लिएन भने यो व्यवस्थालाई बचाउन गाह्रो हुन्छ र नेपाली काँग्रेसकै नेतृत्वमा आएको यो व्यवस्था हो। त्यसकारण नेपाली काँग्रेसले यसको अग्रसरता लिनुपर्छ, संरक्षणको लागि, यसको सम्वर्धनको लागि, यसको संस्थागत विकासको लागि। र नेपाली काँग्रेसभित्र पनि आम देश तथा विदेशमा रहेका नेपाली काँग्रेसमा आस्था राख्ने नेपाली काँग्रेसका शुभचिन्तक, क्रियाशील सदस्य, साधारण सदस्य, देश विदेशमा रहने यो प्रजातन्त्रप्रति, लोकतन्त्रप्रति विश्वास र आस्था राख्ने सबै जनताहरूले, कार्यकर्ताहरूले काँग्रेसभित्र पनि गगन थापाको नेतृत्वलाई, गगन थापाको त्यो अठोटलाई एक अत्यन्तै तपाईँको चाहिँ त्यो प्रतीक्षाको रूपमा र आशादायी रूपमा चाहिँ त्यो हेरिरहेको अवस्था छ। त्यसकारण यदि नेपाली काँग्रेसको अहिले चाहिँ नेपाली काँग्रेसमा यदि कोही एउटा विश्वास र भरोसाको रूपमा रहेको छ र कोही नव कङ्ग्रेसीहरूलाई चाहिँ तपाईँको चाहिँ एउटा विश्वास छ कङ्ग्रेसप्रति भने त्यो गगन थापा भएको कारणबाट चाहिँ विश्वास छ भन्ने त्यो चाहिँ हामी ठोक्काका साथ भन्न चाहन्छौँ। त्यहाँ गगन थापाले त्यो एउटा किसिमको चाहिँ राजनीतिक विरासत बनाएको छ, जनताको विश्वास जितेको छ, कार्यकर्ताको मन जितेको छ। संसदमा होस्, सडकमा होस् र पार्टीको नेतृत्व गर्ने सन्दर्भमा होस्, नेपाली काँग्रेसलाई, देशलाई र जनतालाई सही ट्र्याकमा हिँडाउनको निम्ति उहाँको विद्यार्थी कालदेखिको चाहिँ नेतृत्वलाई हेर्ने हो भनेदेखि अब यो मुलुकको नेतृत्व, यो पार्टीको नेतृत्व गगनको हातमा जानुपर्छ भन्ने सन्देश आज देशव्यापी रूपमा फैलेको छ। त्यसकारण धरानले पनि यो सन्देश दिएको छ, यो सन्देश दिन्छ। धरानको पनि यो माग छ कि अब नेपाली काँग्रेसको नेतृत्व र यो देशको नेतृत्व गगनको हातमा हुनुपर्छ र त्यसको निम्ति वडादेखि तल्लो तहदेखिको चाहिँ काङ्ग्रेसीहरूले गगनको चाहिँ साथ दिनुपर्छ भन्ने त्यो उद्घोष र त्यो कमिटमेन्ट पनि आजको यो नगर सम्मेलनमा म क्षेत्रीय सभापतिको हैसियतले गर्न चाहन्छु। र उहाँको नेतृत्वमा अगाडि बढ्दै गर्दाखेरि नेपाली काँग्रेसले सही नेतृत्व पाउनेछ र यो देश र जनताले पनि एउटा चाहिँ मुक्तिको सास फेर्न पाउनेछ। हामी खालि यो व्यवस्थाको विरुद्धमा, यो व्यवस्थालाई बचाउनेको सन्दर्भमा नयाँ नयाँ व्यवस्थाको लागि शब्द जाल्न मात्रै सङ्घर्ष गरिरहने होइन। अब कङ्ग्रेसको नेतृत्वमा, युवाहरूको नेतृत्वमा आर्थिक क्रान्तिको निम्ति, विकासको निम्ति, सुशासनको निम्ति पनि अगाडि बढ्नुपर्छ। नेपाली काँग्रेसलाई पूर्ण अनुशासनमा राखेर यो देशमा सुशासन कायम गराउनको निम्ति अब धेरै गगनहरू, एउटा गगन थापा मात्र होइन, तपाईँ हामी पनि अब गगन थापा भएर अगाडि बढ्नुपर्छ। अनि मात्रै यो मुलुकमा आमूल परिवर्तन हुन्छ भन्ने कुरा पनि म यहाँ राख्न चाहन्छु। र यो नगर सम्मेलनको पूर्ण सफलताको कामना गर्दै यो समयको पाबन्दीलाई ध्यानमा राख्दै मेरो यो शुभकामना मन्तव्य यहाँ अन्त्य गर्न चाहन्छु। धन्यवाद। जय नेपाल।